कथाकार शिवकुमार राईप्रति समर्पित गरिएका दुईवटा पुस्तकको विमोचन उत्तर बङ्गाल विश्वविद्यालयमा गरिएको छ। रिन्जी वाङदीद्वारा लिखित यस पुस्तकलाई उनले कथाकार शिवकुमार राईप्रति समर्पित गरेकी छन् भने यसबाट विद्यार्थीहरूलाई पनि धेरै फाइदा पुग्ने आशा गरिएको छ।
मलाई चाहिँ क्वेसन गऱ्यो भने चाहिँ क्या
मलाई चाहिँ यस्तो लाग्थ्यो कि किनभने टिभीमा नि
you
यो लाइट स्याडो राति टाउको दुख्यो दुख्यो पनि दुख्यो।
दुख्यो नानी भित्रको। मेरो नाम रिन्जी वाङदी हो। मैले यो गत 1 तारिक अक्टोबरको दिन मैले दुईवटा किताबहरू नर्थ बेङ्गल युनिभर्सिटीमा किताबहरूको विमोचन गरेको थिएँ नेपाल डिपार्टमेन्टमा। अनि यो किताबहरू चाहिँ विशेष गरेर दुई किताबहरू मैले हाम्रो वरिष्ठ कथाकार शिवकुमार राईलाई उसैको यो जन्म शतवार्षिकीको अवसरमा दुईवटा पुस्तकहरू उनीहरूलाई नै मैले समर्पित गरेको छु। एउटा विशिष्ट कथाकारलाई मैले हृदयबाट यो एउटा भेट स्वरूप चढाएको हुँ। अनि यो किताबहरू चाहिँ विशेष गरेर कोर्समा पनि काम लाग्ने किताबहरू हुन्। अनि यो किताब चाहिँ तपाईँहरूले स्थानीय बजारकै हिसाबले हेरौँ भने चौरस्ताको अक्सफोर्ड किताब दोकानमा पाइन्छ अनि साथै बजारमा कान्छा दाजुको किताब दोकानमा पनि पाइन्छ। त्यसबाहेक विभिन्न कलेजहरूमा अनि विभिन्न लाइब्रेरीहरूमा पनि यो उपलब्ध छ। यहाँबाट मलाई लाग्छ विद्यार्थीहरूले कथा, विशेष गरी शिवकुमार राईको कथा विधामा चाहिँ केही सिक्न सकिन्छ भन्ने विश्वास लिएर नै मैले यो पुस्तकहरू छापिएको हो। पिएचडी पछि थन्काएर राख्नु पनि थियो, तर मैले विद्यार्थीलाई सम्झेर नै यो पुस्तक फेरि मैले छापामा ल्याएको हुँ। अनि मलाई लाग्छ यहाँबाट विद्यार्थीहरूले धेरै लाभ लिनेछ। त्यसबाहेक शिवकुमार राईलाई नै उनको कृतिहरूलाई विशेष ध्यानमा राखेर उनको कवित्व प्रतिभासित म यति आकर्षित भएँ कि मैले केही वर्ष दुईपल्ट उनको खण्डकाव्य डाँफे चरीलाई लिएर मञ्चमा पनि मैले मञ्चित गएँ। अनि त्यही खण्डकाव्य देखाउने क्रममा मैले भोगेको अनुभवहरू बटुलेर फेरि एउटा पुस्तकको रूपमा डाँफे यात्रा नाम गरेर त्यो पुस्तक छिटै बजारमा आइपुग्दैछ। त्योहरू पनि पाठकवर्गले हेरिदिएमा अझै शिवकुमार राईको कवित्व प्रतिभा र शिवकुमार राईको कविताको मिठास अनि स्थानीय जनजीवनको प्रसङ्ग, साथै सिक्किम हिमाली क्षेत्रको जुन प्रकारले कविले वर्णन गर्नुभएको छ त्यसलाई मैले अलिकता नाटकीय रूप दिएर देखाउने प्रयत्न गरेको छु। यो पुस्तक छिट्टै नै बजारमा आइपुग्नेछ। शिवकुमार राई सबैले त्यही प्रश्न गर्छ, किन पिएचडी नै शिवकुमार राईमाथि गर्नुभयो भनेर प्रश्न गर्दाखेरि मलाई लाग्छ सायद शिवकुमार राई चाहिँ मेरो प्रिय स्रष्टा नै थियो। किनभने सानो उमेरदेखि नै मलाई याद छ, म केटाकेटी अवस्थादेखि नै मैले कविता के हो भन्ने कुरोलाई पनि नबुझिकन मनमा के थियो र मुखमा त्यो शिवकुमार राईको कविता गाँसिएको थियो। सानोमा दगुरी हिँड्दा पहाडमाथि लेन्छेन गुम्बा मानेको लहर असिंक ध्वजा फरफर गर्थे भन्ने कविता मैले त्यसै त्यसै गाई हिँड्थेँ, जहाँ पाएँ त्यहीँ गाई हिँड्थेँ। तर मलाई त्यो समय थाहा थिएन कि यो कसको कविता हो, किन केले मलाई छुयो भनेर। सायद त्यस यहाँ भएको यसको लयले मलाई छुएको होला, केटाकेटी बुद्धिले यसको काव्यात्मक खुबीहरू त बताउन सकिनँ, बुझिनँ। सायद त्यही नै एउटा रहेको थियो। त्यसपछि उनको कथा फ्रन्टियरभित्रको कथाहरू पढ्दै गएपछि चाहिँ अझ कथाकार प्रति म खिचिएँ। अनि कालान्तरमा गएर मैले अलिकता अध्ययनशील बन्दाखेरि त्यही क्रममा मैले देखेँ कि होइन, मैले कसैमाथि यदि कुनै गहन अध्ययन गरेछु भने चाहिँ यही साहित्यकारकै कृतिहरूलाई लिएर म अध्ययन गर्छु भन्ने विचार लिएर नै मैले आफ्नो पिएचडी को बेरो थामेको थिएँ।
अनि मलाई लाग्छ यो क्रममा मैले अझ शिवकुमार राई जस्तो व्यक्तित्वलाई अझ मैले गहिरो प्रकारले मैले चिन्न सकेँ, उनको देनहरूलाई मैले बुझ्न सकेँ। अनि यो लगाउ चाहिँ मलाई लाग्छ मेरो आखिरी दिनसम्म पनि शिवकुमार राईले मैले नयाँ नयाँ रूपमा म देख्दै गएँ। जति समय बित्दै जान्छ मैले खालि माछाको मोललाई एउटा माछाको मोलको प्रसङ्गमा यहाँनिर गरिबी र भोकमारालाई मात्रै मैले देखिनँ। समय बित्दै जाँदा यो माछाको मोल रनेको सङ्घर्ष, रनेले माछाको मोल भने जस्तो सठिक तौरले दरले पाएन भन्ने कुरोमा मात्र म सीमित रहन्। तर आजको सन्दर्भमा हेर्दाखेरि हामी सबै सठिक मोलको लागि पर्खिरहेको जस्तो लाग्छ। हाम्रो जीवनै हामीले मोल तोक्न सकेको छैनौँ। यहाँको कतिवटा प्रासङ्गिक कुराहरूमा मलाई लाग्छ कि आजसम्म कसै हामीले भनौँ भनेदेखि ठिक रनेले जस्तै गरेर मोल टोक्न सकेनौँ। तर म आशावादी छु, रनेलाई भेलले बगाएर लग्यो। अनि शिवकुमार राईले जसरी कथाको अन्तमा यही भनेको छ कि फेरि प्रकृति शान्त थियो, रने गयो तर प्रकृति शान्त थियो, खालि त्यो धिप धिप गरेको दियो, त्यही धिप धिप दियोबाट नै फेरि एउटा के उज्यालो निस्कनु पर्छ भन्ने पक्षमा चाहिँ म छु। अनि म आशावादी पनि छु त्यसैमा। हालैमा एउटा संस्थान गुडविल भन्ने संस्थान छ यहाँनिर, स्थानीय संस्था। त्यो गुडविलमा बेला बेलामा यस्तै कतिपय एजुकेसन रिलेटेड विषयहरू लिएर हामी सानो सभाहरू राख्ने गरेका छौँ। अनि केही समय अघि खुबै नाम चलेको नानीहरूको माझमा खुबै प्रचलित पुस्तक जे जे रौलिङ्सको ह्यारी पोटर, त्यो किताब लिएर चर्चा भएको थियो। अनि यति त्यो किताब यति नानीहरूको बिचमा यति साह्रो प्रचलित थियो, नानीहरूलाई त्यो किताब यति प्यारो थियो कि त्यहाँबाट मैले बुझेँ कि उनीहरूले त्यो किताब पढ्दो रहेछ। त्यति मात्र होइन, उनीहरूले त आफ्नो मस्तिष्क पनि पोटरहेड्स बनाइसकेको रहेछ, उनीहरू आफैलाई पोटरहेड्स भनेर पनि भन्दो रहेछ। अनि यसरी हेर्दाखेरि मैले आफैलाई सम्झेँ, यति वर्ष मैले पढाएर पनि किन आज मैले यसरी नानीहरूको टाउकोमा यस्तो ह्यारी पोटरको जुन बीज बसेको छ त्यस्तो मैले हाल्नु सकेन कुनै एउटा हाम्रो साहित्यकारलाई लिएर भन्ने एउटा मनमा लाग्यो। अनि त्यसपछि हामीले शिवकुमार राईको जन्म शतवार्षिकी मनाउने भन्ने कुरा भएर अनि त्यो जमघटमा हामीले सबभन्दा पहिले फुर्बा लामाको माछाको मोल भन्ने सर्ट फिल्म देखायौँ। त्यो फिल्म देखाएपछि सबैले के अरे माछाको मोल जानेको कथा भनेर त्यसपछि त्यो फिल्म देखाइसकेपछि मैले शिवकुमार राई बारेमा केही कुराहरू अघि राखेँ। अनि त्यहाँनिर त्यही नानीहरू थियो जसले ह्यारी पोटरलाई यति साह्रो आत्मसात गरेको थियो। अनि मैले सबभन्दा आफ्नो वार्ता राख्नु अगाडि प्रश्न राखेँ, तपाईँहरू माझमा कतिजनाले शिवकुमार राई चिन्नुहुन्छ भन्दाखेरि त्यहाँ भएको कम्ती 30-35 जनामा 4 जनाले दुईमन गरेर हात उठायो। त्यो देख्दा चाहिँ मलाई लाग्यो कि हामीहरू हाम्रो पाठकहरू चाहिँ शिवकुमार राई मात्र होइन, हाम्रो लेखकहरूदेखि चाहिँ कति टाढिएर बसेको रहेछ। दुःख पनि लाग्यो, तर फेरि ह्यारी पोटरलाई उनीहरूले आत्मसात गरेको देख्दा नपढ्ने त होइन रहेछ नि। त काम चाहिँ के भयो भन्दाखेरि सायद हामीले पो हामीलाई काम बिरायौँ कि उनीहरूलाई ह्यारी पोटर जस्तै भनेर शिवकुमार राईलाई देखाउन सकेनौँ हामीले। किनभने ह्यारी पोटरमा जुन केले चाहिँ ह्यारी पोटर, त्यो प्रश्न पनि उठेको थियो, किन केले चाहिँ ह्यारी पोटर तपाईँहरूलाई मनपर्छ भन्दाखेरि उनीहरूले यही कुराको त्यहाँनिर एम्युजमेन्ट छ, त्यहाँनिर म्याजिक छ, त्यहाँनिर एकदम सौर कल्पना छ, त्यहाँनिर सुपर बिइङमाथि विश्वास छ इत्यादि भन्दाखेरि मैले त्यो बेला सम्झेँ। अनि त्यो त हाम्रो शिवकुमार राईको कथाहरूमा प्रशस्त मात्रामा छ। त किन चाहिँ यो माथि चाहिँ हामीले उनीहरूलाई फोकस गर्नु सकेनौँ, त्योमा प्रकाश किन हाल्न सकेनौँ? त्यो एउटा अब यस्तो जीवनको एउटा के भन्छ एउटा घुम्तीमा आइसकेर यो रियलाइज गर्नु दुःख पनि लाग्यो, तर एट the same time के हुन्छ भन्दा रियलाइजेसन नै हो। अब एउटा सुरुवातको एउटा के भन्नु पहिलो पाइला हो।
म जस्तै गरेर अरू कसै कुनै एउटा युवा पिँढीले यसलाई आत्मसात गर्यो, मनन गर्यो भने यहाँबाट धेरै कुरा हुनसक्छ। नानीहरूलाई हाम्रो साहित्यकारहरूप्रति खिच्न पनि त सक्छ।
गोर्खा जनमुक्ति असुरक्षित कर्मचारी संगठन पोखरेबुङ चामोङ समष्टिको सभा हाटबजार सार्वजनिक भवनमा सम्पन्न भयो, जसमा आगामी 12 अक्टोबरको दिन संगठनको केन्द्रीय समितिको सभा गर्ने बारे चर्चा भएको र उक्त सभामा समष्टिका सम्पूर्ण सदस्यहरूले सहभागिता जनाउने निर्णय लिएको बताइएको छ।
12 तारिक 10 2000 हात्ती सङ्गठन लिएर एउटा महत्त्वपूर्ण सभाको आयोजन गर्ने एउटा कमिटी एक्जिक्युटिभ बडी बसेर निर्णय गरेका छौँ र तपाईँहरूलाई त्यसको जानकारी दिनेछौँ। र त्यही प्रथमचोटि 12 तारिकको सभा अनि समर्थनले गरेको उपलब्धि विषय दुईटा 1 र 2 को विषयमाथि जानकारी गराउनु निम्ति प्रथम डायसमा निम्ताउन चाहन्छु।
मेम्बरहरू उपस्थित हुनुभएको छ, पहिलाबाटै स्वागत गर्न चाहन्छु। अनि आज यस मिटिङ हामी र आजसम्म हाम्रो पोखरेबुङ समष्टिका जति पनि कार्यकारिणी सदस्यहरू छ, हाम्रो बोडीहरू छ, उहाँहरूले तपाईँहरूको काम कुरो कहाँसम्म पुर्याइसकेको हुनाले।
गोर्खा च्यारिटेबल हस्पिटलको निर्माणबारे आज दार्जिलिङको अनुज्ञालयमा एक अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न गरियो।
हाम्रो केही छैन, नेपालीहरूको गोर्खालीहरूको केही छैन, ठुलो कुरा मात्रै छ। ठुलो एमाउन्ट दिने डोनरहरू पनि चाहिएको छैन हामीलाई, त्यो डोनरहरूको पनि खाँचो छैन। हामीलाई खाँचो के छ भने मान्छेले चाल पाओस् यो कुरा, र हामीले टार्गेट राखेको छौँ ब्लक रहेछ, तर हामीले 10वटा ब्लक हामीले हेरेको छौँ। मेम्बरसिप हामीले पायौँ भने।
त्यसको निम्ति हामी हजुरहरूप्रति आभार व्यक्त गर्दै हजुर भुक्तभोगी हुनुहुँदो रहेछ। मैले पनि अहिले यो गोर्खा च्यारिटेबल हस्पिटलको प्रचारमा इक्विपमेन्टहरू हालेका छौँ, डक्टर पनि आज हामीले जग्गा जग्गामा यसरी इन्टरेक्टिभ प्रोग्रामहरू गर्दै आउँदैछौँ। हिजो मात्र गेल भन्ज्याङमा गरेका थियौँ अनि आज यसरी यहाँ दार्जिलिङमा गऱ्यौँ। भोलि हाम्रो ग्याप छ र 11 तारिकमा हामीले तिनधारेको महात्मा गान्धी हलमा गर्दैछौँ दिउँसो 1 बजी। अनि त्यसपछि हामीले 12 तारिकको दिनमा यो गैरीबाँस हाई स्कुल जलढाकामा राखेका छौँ र त्यसरी नै झोलुङमा फेरि 2 बजी अनि शनिबारको दिन 13 तारिकको दिनमा हामीले खरसाङमा राखेका छौँ भने 14 तारिकको दिनमा 11 बजी त्यसरी नै रङबुलमा राखेका छौँ। अनि 2 बजी सम्भवतः हामीले त्यो दिन 14 तारिकको दिनमा सोनादामा पनि एउटा गर्ने हाम्रो जमर्को छ। यो चाहिँ हामीले विशेष मानिसहरूसँग हाम्रो भिजनलाई पुर्याउने अनि उहाँहरूको भनाइ के रहेछ, उहाँहरूको प्रतिक्रिया के छ यसमा, त्यो लिनलाई पनि हो। र यो गोर्खा च्यारिटेबल हस्पिटल हजुरहरूले देख्नु भइरहेको छ अहिले है, यसको प्रचारमा यो हामीले 250 बेडको हस्पिटल बनाउने एउटा हाम्रो जमर्को छ जो सिलगढीमा अहिलेसम्म छैन। अनि सिलगढीको नर्सिङ होमहरू थुप्रै भए तापनि त्यो नर्सिङ होमहरूमा जम्मै ट्रिटमेन्ट एउटै नर्सिङ होममा हुँदैन अनि सबै नर्सिङ होममा फेरि डायग्नोस्टिक सेन्टरहरू पनि छैन। अनि यो हाम्रो जब हस्पिटल बनिएला यहाँनिर हाम्रो 250 बेडको यो हस्पिटल बनिन्छ र यसमा जम्मै बिमारीको ट्रिटमेन्ट पनि हुने अनि सबै किसिमको ट्रिटमेन्ट पनि गर्ने, ट्रिटमेन्टको साथसाथमा हामीले सबै किसिमको टेस्टहरू पनि यहाँनिर गर्ने अनि यहाँनिर जस्तो इन्सुरेन्स स्किमहरूलाई पनि सबैलाई हामीले यहाँनिर टाइअप गरेको हुन्छौँ। जसरी हेल्थ स्किमहरू भयो है, मेडिकल इन्सुरेन्सहरू भयो अथवा एक्स सर्भिसम्यानको ECHS स्किमलाई पनि हामीले यहाँनिर टाइअप गरिदिँदाखेरि ला यहाँनिर त यो बिमारीको ट्रिटमेन्ट हुने रहेन रहेछ, फेरि अर्को नर्सिङ होममा जानु पर्यो, अथवा या ला यहाँनिर त यो टेस्ट हुँदैन रहेछ, फेरि अर्को नर्सिङ होममा जानु पर्यो भन्ने त्यो हुँदैन। अनि अर्को कुरो सिलगढीमा तपाईँहरूले देख्नु भइरहेको छ, एउटा देख्ने खर्च छ बिमारीको, जब पेसेन्ट एडमिट हुन्छ उसको माथि केही न केही खर्च आउँछ आउँछ जब डिस्चार्ज हुन्छ होइन। अनि त्यसको साथसाथमा एउटा नदेखिने खर्च चाहिँ त्यो बिमारीलाई स्याहार्नु बस्नेमा होइन, त्यो बिमारीलाई स्याहार्नु पनि त बस्नु पर्यो, त्यो एक्लै बिमारीलाई त्यहाँ लडाएर भएन। अनि त्यो बिमारीलाई स्याहार्नुको लागि बस्ने चाहिँ हाम्रो कुनै व्यवस्था सिलगढीमा हामीसँग छैन र त्यो पनि एउटा मरौमाथि कात्रो भनेको जस्तो एउटा खर्चमाथि खर्च छ।
र हामीले जब यो गोर्खा च्यारिटेबल हस्पिटल बनाउँछौँ त्यहाँनिर हाम्रो आफ्नै भवन हुन्छ, जहाँनिर चाहिँ अब बिमारी स्याहार्नु बस्नेहरूले एकदमै कम्ती पैसामा उनीहरू बस्न सक्छन्। अनि जस्तो अब यसमा पनि ट्रिटमेन्टमा खर्च त आउँछै, यहाँनिर हामीले फ्रीमा त ट्रिटमेन्ट गर्न सक्दैनौँ, तर सिलगढीको नर्सिङ होममा जुन खर्च छ त्योभन्दा धेरै कम्ती हुन्छ है। अनि जस्तो आइसियुमा सबभन्दा ठुलो खर्च नै आइसियुमा जाने पेसेन्टमाथि आउँछ। कोही पेसेन्ट 1 महिना 35 दिन 40 दिनसम्म पनि आइसियुमा बस्छ अथवा कोमामा जान्छ, त्यस्तो पेसेन्टको लागि चाहिँ यो गोर्खा च्यारिटेबल हस्पिटलले ठुलो रिलिफ दिन्छ। त्यो कसरी भन्नुहुन्छ भने सिलगढीको कुनै पनि नर्सिङ होममा 15,000 रुपियाँभन्दा तल दिनको खर्च छैन र त्यसलाई चाहिँ हामीले अलिकति कम्ती गरेर लगभग 3-4 हजार रुपियाँ दिनको कम्ती गर्छौँ। र त्यो 3-4 हजार रुपियाँ कम्ती हुँदाखेरि जुन पेसेन्ट चाहिँ 1 महिना 35 दिन 40 दिनसम्म आइसियु या कोमामा जान्छ त्यो पेसेन्टहरूले 1-1.5 लाख रुपियाँ त त्यसै छुट पाए त्यहाँनिर होइन। र यो खाले हाम्रो सोच हो। अनि यहाँनिर हामीले अन्नेसेसरी पेसेन्टलाई डिटेन गर्दैनौँ। यहाँनिर आइसियुमा राख्ने पेसेन्टलाई मात्रै जसलाई जरुरी छ उसलाई आइसियुमा राखिन्छ, अनि जसलाई भेन्टिलेटरमा जानुपर्ने छ उसलाई मात्रै राख्छौँ। अनि अर्को सजिलो हाम्रोमा के हुन्छ भन्नुहुन्छ भने हाम्रोमा यहाँ ट्रिटमेन्ट गर्दाखेरि म्याक्सिमम् हाम्रो गोर्खे डक्टरहरू यहाँनिर हुनुहुन्छ है, 80-90% डक्टर हाम्रै हुनुहुन्छ। अनि हाम्रो अहिले नाम गरेको डक्टरहरू, गर्वलाग्दो कुरो हो यो हामीलाई, हाम्रो नाम गरेको डक्टरहरू सिलगढीमा एभाइलेबल छन् अहिले। अनि उहाँहरूले नै यहाँ ट्रिटमेन्ट गरिदिने हुँदाखेरि भाषाको पनि समस्या हुँदैन। हाम्रो मानिसहरूलाई गाउँ बस्तीबाट जाने मान्छेले जुन डक्टरलाई बिमारी बताउनु पर्ने हुन्छ सिलगढीमा, अन्य समुदायको डक्टरहरूलाई आफ्नो बिमारी बताउँदाखेरि बिचराको भाषा 50% त डक्टरले बुझ्दैन, अनि डक्टरले भनेको कुरो बिमारीले 50% बुझ्दैन। 50%को हिसाबमा मात्रै त्यहाँ ट्रिटमेन्ट हुन्छ, त्यो चाहिँ यहाँनिर हुँदैन। अनि अर्को कुरो सिलगढीको नर्सिङ होममा जानु साथ हामीले मान्छे खोज्नुपर्छ, यो नर्सिङ होममा चाहिँ कसलाई भन्दाखेरि अलिकति राम्रो हेरिदिन्छ अथवा कसलाई भन्दाखेरि अलिकति बिलमा कम्ती गर्छ भन्ने एउटा च्यानल खोज्नुपर्ने स्थिति छ अहिले हाम्रो है सिलगढीमा।
तपाईँहरूकोमा डक्टरहरू चाहिँ को को एभाइलेबल हुन्छ?
अहिले हामीसँग जस्तो टप टप डक्टरहरू है, doctor Siddhiraj Sharma, doctor CP Sharma, doctor Vishal Gole, doctor Pankaj Bhandari, doctor GP Sapkota, doctor Ajit Chhetri, यहाँहरू हामीसँग हुनुहुन्छ है।
यो कहिलेसम्म चाहिँ यो परियोजना
यसको हाम्रो सोच चाहिँ थियो 3 वर्षमा यसलाई हामीले कम्प्लिट गर्छौँ भन्ने है। 3 वर्षमा पनि 250 बेडको हामीले एट अ टाइम स्टार्ट गर्न सकेनौँ भने 50 बेडेडबाट भए पनि हामीले स्टार्ट गर्छौँ भन्ने। तर अहिले जुन किसिमको रेस्पोन्स आउँदैछ मान्छेकोबाट र त्यसलाई देख्दा चाहिँ हामीले 2 वर्षभित्रमा यसलाई फङ्सनमा ल्याउन सक्छौँ भन्ने चाहिँ हामीलाई आँट आएको छ है।
लोकेसन चाहिँ कहाँ पर्यो यसको?
यसलाई हामीले सोचेको चाहिँ सालबाडी र सुकुनाको बिचमै गर्छौँ भन्ने सोचेको छौँ। अनि सम्भवत हामीले जिटिए क्षेत्रमा यसलाई राख्छौँ। यसको पनि दुईटा कारण छ है। एउटा त सिलगढीमा यसको यो हस्पिटलको अगाडि हामीले तपाईँहरूले देख्नु भइरहेको छ गोर्खा भन्ने एउटा शब्द छ है। यो गोर्खा शब्दले सिलगढीमा ज्वरो आइहाल्छ होइन, पिरोल्छ त्यहाँ। अनि यो शब्दले गर्दा पनि हामीले यसलाई तल लान नसकेको। अर्को कुरो हामीलाई हाम्रो यो ठुलो प्रोजेक्ट हो, यसमा हामीलाई ठुलो जमिन चाहिन्छ, 5-7 बिघा जमिन चाहिन्छ। अनि सिलगढी सिटीभित्र 5-7 बिघा जमिन त्यो इम्पोसिबल हो, पाउनै सक्दैन एउटा कुरो चाहिँ है। अनि अर्को कुरो के भने यो गोर्खा च्यारिटेबल हस्पिटल जब बनिन्छ त्यति बेलामा त हाम्रो मिडल क्लास फ्यामिली हामी जस्तोहरू त जम्मै यहाँनिर ट्रिटमेन्ट गर्नु आउँछन्। किनभने यहाँनिर आउँदाखेरि तपाईँले कसैलाई रेफरेन्स दिनु परेन, कसैलाई भन्नु परेन, केही गर्नु परेन। यहाँ त धनी भन्दा धनी मान्छे आओस् त्यही ट्रिटमेन्ट हुन्छ, गरिब भन्दा गरिब मान्छे आओस् त्यही स्ट्यान्डर्डको ट्रिटमेन्ट हुन्छ, यहाँ छुट्याइने छैन। अनि बिल पनि त्यही आउँछ, किनभने यसलाई ट्रस्टीले मोनिटर गरेर राखेको हुन्छ। त्यो हुँदाखेरि चाहिँ मान्छे चाहिँ हाम्रो म्याक्सिमम् मान्छे हाम्रो सन्तान, गोर्खे सन्तान, पहाडमा बसोबासो गर्ने अन्य समुदाय पनि जम्मै यहाँ थुप्रिने हुँदाखेरि सिलगढीको नर्सिङ होमहरू जो अब इन्कम गर्नुलाई बनिएको छ, कमर्सियल नर्सिङ होमहरू छ, उनीहरूको बिजनेसमा केही ह्याम्पर हुन्छ। अनि ब्याङ्क उहाँहरूको त्यो बिजनेसमा ह्याम्पर हुँदा फेरि हामीलाई कता न कता डिस्टर्ब गर्छ कि भन्ने डरले चाहिँ हामीले यसलाई यतैनिर स्थापित गर्दैछौँ।
कति कति यसको कति छ लागत खर्च?
हाम्रो यसको बजेट छ 45-50 करोडको।
कसरी यसलाई तपाईँले मिलाउनु
हजुर, यसलाई हामी पहिला सोच्दै थियौँ कतिजनालाई डोनेसन माग्ने है, जस्तो 10 लाख रुपियाँ दिने मान्छेलाई एउटा वार्ड उहाँको नाममा दिने, 50 लाख एकमुष्ट दिनेलाई हामीले एउटा ब्लक नै उहाँको नाममा दिने भन्ने। तर यसलाई हाम्रो भाइस प्रेसिडेन्ट भाइ मधुसूदन थापाले एउटा नयाँ सोच निकाल्नुभयो। त्यो चाहिँ कस्तो भने 2000 रुपियाँको मेम्बरसिप, त्यो 2000 रुपियाँको मेम्बरसिप गरेर हामीले यसलाई मास ड्राइभ गरेर लाने हो भने यो 45-50 करोड त्यो मेम्बरसिपबाट उठ्ने रहेछ होइन। अनि त्यो 2000 रुपियाँ दिने व्यक्ति एकैपल्ट 2000 रुपियाँ दिनु पर्यो उहाँले, यो जाति र समाजको निम्ति, यो कसैको अनुहार हेरेर दिने होइन, यो जाति र समाजको लागि 2000 रुपियाँ एकैपल्टमा दिने। अनि त्यो 2000 रुपियाँ दिने व्यक्ति लाइफ टाइम त्यो गोर्खा च्यारिटेबल हस्पिटलको मेम्बर बनिन्छ है। अनि अहिले हामीले उहाँहरूको लागि सोच्दै पनि छौँ, अहिले यो चाहिँ फाइनल भइहालेको छैन। अब यसमा च्यारिटेबल हस्पिटल हो, सिलगढीको ट्रिटमेन्टभन्दा धेरै कम्तीमा लगभग 50%मै यहाँनिर हामीले ट्रिटमेन्ट गर्दैछौँ। तैपनि त्यो 2000 रुपियाँ दिने व्यक्तिलाई हामीले केही हदसम्म उहाँको पर्सनल ट्रिटमेन्ट गराउँदा चाहिँ 5-10% कति हुन्छ त्यो हामीले उहाँलाई छुट दिनुपर्छ भन्ने हाम्रो एउटा सोच छ। र यो 2000 रुपियाँ गरेर हामीले लगभग 3 लाख मेम्बर बनाउनु सक्यौँ भने यो 45-50 करोड हाम्रो उठ्ने रहेछ। हामीले कसैलाई हेल्प माग्नु पर्दैन।
हालसम्म चाहिँ कतिजना तपाईँसित संलग्न छन् त?
अहिले हामीसम्म लगभग 100-150 मान्छे भइसकेको छ है। अहिले हामीले फिलहालको लागि अहिले मेम्बरसिप ड्राइभ गरेको थिएन। अहिले सुरुमा हामीले 200 मेम्बर बनाउने भने 100 मेम्बर बनाउने भनेको थियौँ, यो 2000 रुपियाँ दिने सुरुमा। त्यो चाहिँ के भने हामीलाई यो रनिङ खर्च छ नि त, यो चान्चुने खर्चहरू होइन, यसरी कुद्दा खर्च छ हामीलाई। डिपिआर जुन बनिएको छ त्यो डिपिआर जसले बनाइदिनु भयो भाइ प्रवीण बजाजले, उहाँलाई पनि केही उहाँको पारिश्रमिक दिनु पर्यो होइन। भोलिको दिनमा हाम्रो इन्जिनियर साहबहरू हुनुहुन्छ हामीसँग, उहाँहरूले बिल्डिङ प्लान बनाइदिनुहुन्छ, उहाँहरूलाई पनि सित्तैमा त भन्नु भएन, उहाँहरूलाई पनि केही न केही पारिश्रमिक दिनु पर्यो। कतिवटा डकुमेन्टेसनहरू छ, त्यहाँ पनि हाम्रो खर्च छ। र 100जना मेम्बर बनाउँ 2000 रुपियाँ दिने, र त्यो 2000 रुपियाँ दिने चाहिँ फाउन्डर मेम्बर भनेर उहाँहरूको नाम चाहिँ हामीले मार्बलमा खोपेर पछाडि राखिदिनुपर्छ भनेर हामीले 100जना मेम्बर ड्राइभ गर्दै थियौँ। तर यो हाम्रो 100जना चाहिँ फेल भयौँ हामी, माने चारैपट्टिबाट भयो कि होइन, हामी हाम्रोबाट पनि यति बनाउँछौँ, हाम्रोबाट यति बनाउँछौँ भन्ने भएर चाहिँ अहिले अन्त यसलाई चाहिँ अब लिमिटलेस हामीले लाने हाम्रो योजना भएको छ।
पछिल्लो समय तपाईँलाई थाहा छ छैन, यो सिटी स्क्यानको लागि दार्जिलिङमा पनि एउटा सञ्जीवनी वेलफेयर सोसाइटी थियो सञ्चालनमा आएको। त्यसो पनि अब अहिले तपाईँले देख्नुहुन्छ डाक्टर पिडी भोटिया उहाँ नै हुनुहुन्थ्यो, उहाँको यसको मुख्य।
हजुर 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 हजुर
र के पछि यो अहिले जुन अवस्था देखिँदैछ सञ्जीवनी वेलफेयर सोसाइटीको र सिटी स्क्यानको मसिनको, र के ग्यारेन्टी छ पछि गएर यो गोर्खा च्यारिटेबल यो हस्पिटलको पनि त्यो अवस्था हुन?
हजुर हजुर। नै हामीसँग एउटा त हेर्नुहोस्, म एउटा कमिटेड मान्छे हो है, यो सोच नै मेरो हो। अनि मैले जतिवटा कुरोमा पनि आजसम्म साथीहरूलाई लिएर हात हालेँ, मैले सक्सेस नै गरेर छोडेको छु। जस्तो सुकना गोल्ड कप हेर्नुहोस्, तपाईँले एसपिएल हेर्नुहोस् है, केएफसी हाम्रो अब जो चल्दैछ हामीले गरि नै रहेको छौँ। अनि मलाई चाहिँ एउटा च्यालेन्जवाला काम नै गर्नुमा एउटा रुचि पनि लाग्छ, जुन चाहिँ अब कठिन हुन्छ त्यो काम गर्नुमा मलाई रुचि पनि लाग्छ। अनि हामीसँग यस्तो यस्तो व्यक्तिहरू छ होइन, जसको चाहिँ एउटा समाजमा छवि छ, जस्तो doctor Siddhiraj Sharma, doctor CP Sharma, doctor Vishal Gole, उहाँहरू हामीसँग हुनुहुन्छ, हाम्रो पछाडि उहाँहरू उभिनु भएको छ। अनि हाम्रो चिफ एडभाइजर नै सर गोपाल लामा सर हुनुहुन्छ, जो दार्जिलिङका एडिएम पनि थिए। यस्ता यस्ता व्यक्तिहरू भएकोले गर्दा अनि हामी नै कमिटेड भएकोले गर्दा यो खाले स्थिति चाहिँ आउँछ भन्ने मलाई कतै लाग्दैन।
मिलिङ चिया बगानमा निर्माण भएको पञ्चकन्या देवी मन्दिरको भोलि 10 अक्टोबरको दिन उद्घाटन गरिने भएको छ। मिलिङ चिया बगानको पुरानो मन्दिर जीर्ण अवस्थामा पुगिसकेको थियो, जसलाई सबैको सहयोगमा पुनर्निर्माण गरिएको छ। यसैको उद्घाटन भोलि 10 अक्टोबरको दिन हुने भएको छ र यसमा नव कल्याण समाजले सम्पूर्ण भक्तजन साथै सहयोगीहरूलाई उपस्थित भइदिने अपील गरेको छ। सिलगढीमा आयोजित बंगाल ओपन कराते च्याम्पियनसिपमा खरसाङका प्रतियोगीहरू 3वटा गोल्ड, 2वटा सिल्भर र 6वटा ब्रोन्ज मेडल हत्याउन सफल बनेका छन्। यस प्रतियोगितामा खरसाङको ड्रागन मार्शल आर्ट एकाडेमीबाट 11 जनाले भाग लिएका थिए, जसले 11वटै मेडल हात पारेका छन्।
Vivek Chetri. Ankit Rai and Vivek Chetri. Run, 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 boys. Second position goes to Vineet Gupta. Vineet Gupta. And first position goes to Akash Mandal. Akash Mandal. Akash Mandal, first position.
र यसमा चाहिँ हामीले 11 जनामा पार्टिसिपेट मेरो स्टुडेन्टहरू लिएर गएको थिएँ र 11 जनामा चारवटा गोल्ड मेडल हिर्काउने चाहिँ स्वर्णलता नौबाग, यसना नौबाग, सोनिया राई, लक्ष्मी प्रधान चाहिँ गोल्ड मेडल हिर्काएको थियो। र स्वर्णलता नौबागले चाहिँ उसले राइजिङ स्टार नोमिनेट पनि पायो। अन्त आकृति र असितित शर्माले चाहिँ उसले सिल्भर मेडल हिर्कायो र वर्षा राई, विपाशा राई, सुशान्त छेत्री र अभिजित जानाले चाहिँ ब्रोन्ज मेडल हिर्कायो। जम्मा 11 जनामा 11 जनाले नै हिर्कायो। के भन्नु अब 4 जनाले चाहिँ गोल्ड मेडल हिर्कायो। त्यसमा चाहिँ हो स्वर्णलता नौबाग, यसना नौबाग, सोनिया राई र लक्ष्मी प्रधानले हिर्कायो गोल्ड मेडल चाहिँ। अनि सिल्भर मेडल चाहिँ आकृति प्रधान र अभिजित शर्माले हिर्कायो। अनि ब्रोन्ज मेडल चाहिँ वर्षा राई, विपाशा राई, सुशान्त छेत्री, अभिजित जाना अनि आदित्य राईले हिर्कायो।
आगामी 14 अक्टोबरदेखि पेशोकमा शहीद कप ओपन फुटबल टुर्नामेन्ट सुरु हुने भएको छ। पेशोक चियाबगानको गार्लाङ खेल मैदानमा आयोजना हुने यस खेलमा दार्जिलिङका साथै अन्य स्थानका दलहरूले भाग लिने भएको आयोजक समितिले बताएको छ। पेशोक इन्डिपेन्डेन्स ब्रदर्स स्पोर्टिङ क्लबले आयोजना गर्ने यस खेलमा 14वटा दलले भाग लिने निश्चित भएको बताइएको छ। मतदाता सचेतना अभियान अन्तर्गत खरसाङ महकुमामा अन्तर्विद्यालय फुटबल खेलको आयोजना गरियो। भिक्टोरिया स्कुलको खेल मैदानमा आयोजना भएको यस खेलमा 8वटा दलले भाग लिएका थिए। यसको मूल उद्देश्य उमेर पुगेका विद्यार्थी साथै युवाहरूलाई आफ्नो नाम मतदाता सूचीमा लेखाउनु रहेको थियो। सरस्वती उच्चतर माध्यमिक विद्यालयको हिरक जयन्तीको एकांश स्वरूप हिजोदेखि सिनियर डिभिजन फुटबल खेल सुरु भएको छ। यस विद्यालयले आफ्नो हिरक जयन्ती वर्षव्यापी रूपमा पालन गरिरहेको छ। यसै क्रममा भएको उद्घाटन खेल क्रमैले एसयुएमआई र सरस्वती स्कुल माझ भएको थियो भने दोस्रो खेल कुमुदिनी होम्स कालेबुङ र जिङलाम उच्च माध्यमिक विद्यालय माझ भएको थियो, जसमा एसयुएमआई र कुमुदिनीले जित हासिल गरेर अर्को चरणको लागि स्थान बनाएका छन्।